मेरो पछाडि चाहिँ मार्फा गाउँ छ होइन, हेर्न सक्नुहुन्छ पुरानो गाउँ। अहिले चाहिँ अब अलि धेरै बस्ती व्यवस्थित भएको अलि उतापट्टि रहेछ, माथिबाट अब देखिन्छ कि देखिन्न, तैपनि तलबाट चाहिँ यो गाउँ हेर्नु है त, यस्तो पानी गइरहेछ होइन, यो हेर्न सक्नुहुन्छ यति ठुलो पानी छ नि यहाँ गाउँको बिचा बिचै पुरै पानी गएको छ होइन। Hello YouTube family, welcome back to my new vlog होइन। तपाईँहरूले अघिल्लो भ्लगमा देख्नुभयो होला हामी मुस्ताङ घुम्न आएको छौँ होइन, मुस्ताङको सिरिजमा छौँ हामी यतिखेर। र बिहान चाहिँ हामी मुक्तिनाथ घुमेर आइयो होइन, अनि दिनभरि एकछिन रेस्ट गरियो 2-3 घन्टा। अब चाहिँ हामी यसो मार्फा गाउँतिर जाउँ भनेर लागेको होइन। बाहिर मस्त मान्छे उडाउने हावा चलिरहेको छ होइन, हेर्न सक्नुहुन्छ यस्तो हावा चलेको छ नि, त्यो रुखहरू हल्लिएको देखेर थाहा पाइसक्नु भयो होला तपाईँहरूले, रुखहरू हल्लिएको देखेर पनि थाहा पाइसक्नु भयो होला तपाईँले कति धेरै हावा चलेको छ होइन। यो सिरिज चाहिँ एकदम बवाल भइरहेछ होइन, एकदम रमाइलो भइरहेछ। जिन्दगीको पहिलो सोलो ट्रिप एकदम मजा भइरहेछ होइन। अब मुक्तिनाथ पनि गराइयो, अब आज मार्फा गाउँ र जोमसोम बजार घुम्छौँ र भोलि फेरि उपर मुस्ताङ जान्छौँ होइन। उपर म सबैभन्दा धेरै चाहिँ मुक्तिनाथ र उपर मुस्ताङको लागि एकदम धेरै एक्साइटेड थिएँ पहिला घरबाट हिँड्दाखेरि नै। म मुक्तिनाथ त गइयो, अब उपर मुस्ताङ चाहिँ भोलि पुगेर आइन्छ। त्यस पछाडि अब पर्सि टाइम भएछ, अब के मिल्यो भने चाहिँ पोखरातिर बसेर पोखरा पनि घुमाउँला, नमिलेमा अब घर फर्किन्छौँ। हामी चाहिँ लाग्यो मार्फा गाउँ घुम्न सर। र यहाँ स्कुल बस यस्तो छ होइन, यतातिर चाहिँ स्कुल यस्तो छ, व्यवस्थित छ क्या। जे पनि चिसो ठाउँमा चाहिँ व्यवस्थित हुनुपर्छ, नभए बच्चाहरूलाई स्वास्थ्यमा समस्या आउँछ होइन। सक्नुहुन्छ हिमाल, आहा कति मनमोहक छ कि दृश्य। साँच्चै सधैँ यहाँ आएर बस्नु जस्तो लाग्छ हौ म त यहाँ देख्दाखेरि त। अब खर्च त फेरि कुरै नगरौँ, यहाँ जस्तो महँगो कहाँ छ होला र। अझ यहाँ त के महँगो छ र, योभन्दा धेरै त माथि मुक्तिनाथमा रहेछ। अझ यता जति खानाको पर्छ ठ्याक्कै त्यसको डबल पर्ने रहेछ कि झन् मुक्तिनाथमा त। यही हो एयरपोर्ट। प्लेन कहिले उड्छ कहिले उड्दैन, बिहान बिहानमा उड्छ। अब 12 बजे पछाडि त सम्झिने पानी छम्किने रहेछ। मलाई त लाग्छ यतै आएर बसौँ जस्तो लाग्छ एउटा रुम खोजेर। कहिलेकाहीँ यसो महिना दिन 15 दिनमा एकचोटि आउने, 2-4 दिन बस्ने, फेरि जाने गर्न पर्ला जस्तो लाग्न थालिसक्यो। साँच्चै यस्तो मजा लागेको नि यो ठाउँमा त। हावाले चाहिँ अलि विगत गर्छ, नत्र अरू ठाउँ चाहिँ एकदम पानी जति खाना जति खाए पनि रुचेको छ, पानी जति खाए पनि रुचेको छ, चिसै पनि खाइरहेछ। खै त्यस्तो रुगाको अनुभव चाहिँ अहिलेसम्म भएको छैन होइन, चिसै पानी तन्काइरहेछौँ हामीले हिजो आएदेखि। मै बजारमा 12 बजे हावा सरर बिहारबाट आएको छन् है मुक्तिनाथ दर्शनको लागि। अब मुक्तिनाथ दर्शन गर्ने चाहिँ इन्डियाबाट पनि एकदम धेरै आउँदो रहेछन् होइन। मैले त्यहाँ गएपछि यसो हेरेको नेपालीभन्दा धेरै इन्डियन देखेँ क्या मैले त्यहाँ। मार्फा गाउँ
मार्फा गाउँ त्यहाँ त्यो रुख देख्यो नि,
उ त्यो हो, यो
हो त्यहीँभित्र त्यो रुख देख्यो नि, ऊ त्यो गाउँको छाया देख्छ नि, उता तल ऊ त्यो रोड देख्यो यहाँबाट, हो ठ्याक्क त्यो भित्र।
कतापट्टि? ए उहाँ उता, ए त्यो हो है, अँ ए त्यो भित्र हो। त्यहाँ भित्र घुम्न र पाइन्छै पाइन्न
भित्र घुम्नलाई चाहिँ त्यो जान्छ, हिँड्नु त बाइक त जान्छ।
होइन, खुलेर हिँड्न मिल्छ भने त्यो सजिलै हिँड्न मिल्छ नि होइन। फिल्म सुट भएको त्यहाँ होइन, कबड्डी फिल्म सुट भएको त्यहाँ होइन।
त्यहाँ पनि हो, यहाँ पनि हो।
ए यहाँ घुम्न लायक ठाउँ चाहिँ अन्त कहाँ कहाँ भयो यता वरिपरि?
त्यो गाउँ रोड छोडेर त्यो गेट छ, गेट छ क्या, गेट त्यहाँ गेटबाट भित्र गयो भने पुरानो गाउँ यसो हेर्ने मिल्छ।
माथि जाने? अँ अँ रमाइलो छ है। अनि यता अन्त कता छ घुम्ने यस्तो ठाउँ?
अब त्यही हो, त्यो भित्र त्यो हो।
त्यहीँ हो। हजुर।
अनि पारितिर गयो भने गुम्बा छ, ऊ यहाँतिर चाहिँ ठुलो गुम्बा छ।
अँ होइन, यहाँ चाहिँ हामी यहाँ त पुगेको छौँ हामी, त्यो गुम्बा नजिकै पुगेर फर्क्यो।
यता माथि हेर्ने भने चाहिँ अब पुरानो गाउँहरू हेर्ने हो।
यो माथि होइन, उतापट्टिको।
त्यो
ल हस् हुन्छ बुवा, हस्, thank you.
ल ल त्यो भएर।
ल हस् बुवा हस्। के खै के के छ? जिम्बु त खानु, खुर्पानी हो यो, छुर्पी छैन? खुर्सानी कुरा हो यो, खुर्पानी। यस्तो गरौँ न, एकजनाले छुर्पी के खुर्पानी दिने, एकजनाले स्याउ दिनु, दुवैजनाको लान्छौँ है त। हस् ल, हजुरले के छ? हजुरसँग स्याउ होइन? पैसा निकाल्नु त। ल प्लास्टिक छ?
यसको कति भन्नुभयो?
100 100 अरे, ल 200।
100।
होइन तपाईँ होइन, यो हामी उतैतिर लिइरहन्छौँ होइन, यस्तो हो नि त, हामी यहाँ सोधेको छौँ दुवैजनालाई भयो नि त होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। माथि के छ, बाइक जान्छ वहीँसम्म कि हिँडेर?
बाइक जान्छ, गाडी जाँदैन।
यताबाट जाँदैन?
जान्छ, गाडी जाँदैन।
हजुर, यो बाइक चाहिँ आइपुग्छ। हिँडेर जान कति मिनट लाग्छ? उता दिनु है 100 रुपियाँ।
हेर्दै हेर्दै पसलमा हेर्दै हेर्दै
ए त्यहाँबाट हेर्दै आउने?
यहाँतिर आउने जाने।
अँ
उताबाट फर्किने।
ए
होइन, यता नि फर्काउनु पर्दैन।
बाइकले के हिँड्दै जाने हो? हौ
यता फर्काउनु पर्दैन।
हो,
हजुर,
यस्तो गरौँ त, बाइक यहीँ राखिदिउँ, घुम्दै घुम्दै जान्छौँ। त्यसो भए बाइक यहीँ राख्छौँ है त।
टाढा होला नि
ऊ त्यहाँ निस्किन्छ भन्नुभयो होइन, त्यहाँदेखि हिँड्दै आउनु 10 मिनट आइहालिन्छ नि।
झन् बाटो उताबाट झन् बाटो
हजुर। अँ कति टाइम धेरै नि छ?
यहाँ बाइक नखाने माथि कहाँसम्म छ बाटो?
के गर्ने हेलमेट?
बाइक जान मिल्छ घुम्छ कि माथि?
बाइक घुम्छ होइन पुरै, अनि हेर्दै हेर्दै कि रोक्दै हेर्दै जाने? ल ल, के हिँड्दै जाने? हिँड्दै जानु मजा आउँछ जे भयो नि।
माथि नै होला नि त
होइन गाउँ माथि हो र यति मात्र होइन, माथि छैन है। अनि माथि किन जानु पर्छ त्यसो भए त?
यही बाटो फर्किने।
होइन हिँड्दै हिँड्दै आउने, यतै फर्किने भयो उतापट्टि फर्किने भयो, त्यही गरौँ। तपाईँहरू कति बजीसम्म बस्नुहुन्छ यहाँ? 1-1.5 घन्टा बस्नुहुन्छ? 4 4:15 भयो होला। अँ हामी हेलमेटहरू ल हुन्छ हुन्छ ल, हामी नानीले हेरेर बस्नु है त बाइक। ल हस्, लाग्यौँ हामी। के हिँड्दै जानु के भयो एकछिन। हामी चाहिँ मार्फा गाउँ आइपुग्यौँ होइन, यताबाट इन्ट्री गर्न सकिन्छ। उतापट्टि हेर्न सक्नुहुन्छ तपाईँले, मार्फा भनेर लेखेको छ है त। ए यो मार्फा गाउँ, हामी यहाँबाट चाहिँ मार्फा गाउँ इन्ट्री भयो। यहाँ गेटमा यो के भन्छ यसलाई, यस्तो राखिएको छ है त। यो बौद्ध धर्मावलम्बीहरूको चाहिँ के भन्छ म बुझ्दिनँ यसलाई चाहिँ। र मार्फा गाउँ छिरियो हामी। अब मार्फा गाउँको स्याउको सुकुटी खान्छौँ हामी। अब हामी मार्फा गाउँको स्याउ र सुकुटी अब हामी मार्फा गाउँको सुकुटी खाँदै लाग्छौँ है त मार्फा गाउँ घुम्न। भएन क्या, हामी चाहिँ मार्फा गाउँको स्याउको सुकुटी खाँदै मार्फा गाउँ घुम्नलाई लाग्दैछौँ है त।
छुट्टी ल्याउनु मैले।
खै टेस्ट हानिहालौँ न पहिलोचोटि। कति हजार भएको म हान्छु भन्दैछु, हतार हुन्छ यसलाई। खै त मिठो रहेछ, मिठो लाग्यो मलाई चाहिँ। यस्तो पुरै welcome to Marpha लेखिएको छ सबैभन्दा माथि डाँडामा। यतातिर प्रायः सबै स्याउको बोटहरू छ र आलु पनि छ है त्यहाँ, हेर्न सक्नुहुन्छ। यो मार्फा गाउँ हो यो पुरै देखिएको। यता चाहिँ यो भत्किया छैन घरहरू, यस्तो छ। यता माथि देखेँ, पक्कै देखि मैले देखेको थिएँ। यहाँको पुरानो घरहरू हेर्न सक्नुहुन्छ होइन। हामी पुरै काठ लगाएर काठमाथि माटो हालेर राखिएको छ, अनि त्यहाँमाथि दाउरा सुकाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मोबाइलबाट फोटो खिच्ने लास्ट टाइम मोबाइल नै ल्याउनु बिर्सेछ कि, अब मोबाइल खस्यो कि ल्याउनु बिर्स्यो त्यो मलाई पनि थाहा छैन। वहाँबाट चार्जबाट निकाल्दा चाहिँ ल्याउने भनेको चाहिँ याद छ। खर्च आइहाल्यो मलाई हजार हजार।
कति हो र? कसम फोटो खिच्नु।
यो चाहिँ पुरै कबड्डी गल्ली रहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ। दयाहाङ दाईको कबड्डी फिल्म यहीँ सुरु भएको छ। माथि जाने त्यो कहाँबाट सुरु, दयाहाङ राईको चाहिँ फिल्म सुट यहीँ भएको छ होइन, यही गल्लीमा भएको हो। यो हेर्न सक्नुहुन्छ होइन तपाईँहरू पुरै। अब सिन चाहिँ ठ्याक्कै मलाई याद छैन, त्यही भएर चाहिँ म भन्न सक्दिनँ, तर यस्तै यस्तै गल्ली हो, तर यहीँ लेखिया रहेछ कबड्डी गल्ली भनेर। यहाँभित्र चाहिँ वस्तुभाउ राखिया छ होइन, पुरै कराइरहेको थियो, अहिले क्यामेरा अन हुने बित्तिकै कराउनु छोड्यो। अब कहीँ मान्छेले बस्नु पाएको छैन र अब यतातिर चिसोबाट जोगाउनको लागि वस्तुहरूलाई यसरी भित्र राख्ने गरिन्छ होइन। त्यहाँ माथि गुम्बामा जान मिल्छ होइन? मिल्छ मिल्छ। ए त्यो फिल्म सुट भएको त्यहीँ हो, फिल्म सुट भएको त्यहीँ हो। त्यो गुम्बामा त्यो कोटीमा बसेर जुन त्यो झाँक्रीले हेराउने गराउनु त्यहीँ हो, त्यसैमा हो। ए हस् बुवा हस्, लाग्यो है त। हामीलाई त्यो झाँक्रीबा बसेर चाहिँ पुरै गुम्बामा बसेर गुफामा बसेर चाहिँ खिर खुवाएको थियो नि, त्यो हेर्न जान मन लागिरहेको थियो कि मलाई। र मेरो पछाडि चाहिँ मार्फा गाउँ छ होइन, हेर्न सक्नुहुन्छ पुरानो गाउँ। अहिले चाहिँ अब अलि धेरै बस्ती व्यवस्थित भएको अलिक उतापट्टि रहेछ, माथिबाट अब देखिन्छ कि देखिन्न, तैपनि तलबाट चाहिँ यो गाउँ हेर्नु है त, यस्तो छ पुरानो गाउँ। माथि भिड यस्तो छ होइन, तर माथि भिडहरू हेर्न सक्नुहुन्छ यस्तो धेरै छ। यहाँ जस्तो भिड छ नि त्यस्तो भिड हाम्रो गाउँतिर भएर चाहिँ पानी आउँछ भने चाहिँ यो गाउँ कति पनि रहन्थेन कि। तर धन्न यहाँ चाहिँ पानी पर्दो रहेछ र चाहिँ सुरक्षित छ अहिलेसम्म। अलिअलि चाहिँ ढुङ्गाहरू खसेको रहेछ, त्यो हामीले देख्यौँ, अनुभव गर्न पायौँ होइन। पानी पऱ्यो भने चाहिँ एकदम जोखिम छ, पानी परेन भने चाहिँ फेरि केही हुनेवाला छैन। यहाँ चाहिँ पुरै बन्द रहेछ होइन यो गुफा, यो गुम्बा चाहिँ। तल हेर्ने भने काली लाग्ने भिड छ है त, थोरै भने कस्तो काली लाग्ला जस्तो छ। खै डराइरहेछ नि यस्ता त। र यहाँबाट देखिन सकेछ र यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले मार्फा गाउँ सबै देखाएको छ।
ओ भाइ
अगाडि पुरै स्याउबारी, क्या राम्रो हो स्याउबारी मार्फा गाउँैमा भन्ने गीत छ नि, यो यही स्याउबारी देखेर नै गीत बनेको है। कबड्डीमा खिर खुवाउने झाँक्री बसेको चाहिँ यहीँनिर जस्तो लागिरहेछ। यसो अनुमान है, मैले ठ्याक्कै कबड्डी फिल्म हेरेको पनि धेरै वर्ष भयो, ठ्याक्कै बिर्सेँ। यही हो कुटी हो जस्तो लागिरहेछ। अब कुटी भनौँ कि घर भनौँ, जे भने पनि कुरो एउटै हो, बुझिहाल्नुभयो तपाईँहरूले। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ होइन, त्यो घरमा चाहिँ अगाडिपट्टि हामी जुन उभिरहेको ठाउँ चाहिँ कसरी अडियो भन्दा सामान्य एउटा ढुङ्गामा अडियो क्या, अचम्म लाग्यो त्यो देख्दाखेरि मलाई। एउटा सामान्य त्यस्तो ढुङ्गामा त्यत्रो अडिया छ कि अडिन पनि। म आफै देखेँ त त्यो बनाउने मान्छेलाई काली लागेन होला, हामी त्यहाँ छेउबाट हेर्दाखेरि नि पुरै कालीलाई ढलाउँला जस्तो भयो। त्यो बनाउने मान्छेलाई झन् के भयो होला। यो ठाउँको चाहिँ मुख्य आम्दानीको स्रोत नै स्याउ, त्यस पछाडि गएर आलु अनि गहुँ र अर्को एउटा के आइटम भन्न छ, अहिले हामीले किनेर खायौँ तर ठ्याक्कै नाम बिर्सेँ मैले होइन, यतिखेर ठ्याक्कै मनमा छ मुखमा खाइनँ भन्ने जस्तो भइरहेछ। अनि ती आइटमहरू बेचेर नै यहाँको जीविकोपार्जन पहिला चल्दो रहेछ भने अहिले चाहिँ अब वैदेशिक रोजगारीहरू पनि छ, हरेक कुराहरू छ। त्यो कारणले गर्दा चाहिँ पहिला चाहिँ एउटा मात्र, एक दुईवटा मात्र अप्सन हुन्थ्यो भने अहिले चाहिँ विभिन्न किसिमका अप्सनहरू पनि धेरै छन्। र यस्तो ठाउँबाट चाहिँ यसो हेर्दाखेरि चाहिँ अब नेपाललाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउन चाहिँ सकिन्छ जस्तो लाग्छ होइन। यहाँको मान्छेहरू एकदम धेरै मेहनत गर्नुहुन्छ क्या, यहाँ हेर्न सक्नुहुन्छ होइन, यता हेर्न सक्नुहुन्छ प्रत्येकको घरमा चाहिँ यो काठहरू राखिएको छ अनि बिसुनहरू सुकाएर राखेको छ क्या प्रायः ठाउँमा। अनि मैले यसो माथितिर गएर अनुमान गरेँ होइन, त्यहाँ मुस्ताङको जुन जोमसोम, म चाहिँ माथितिर चाहिँ जोमसोम साइडतिर पनि यसो अनुमान गरेँ, हाम्रो गाउँतिर जस्तै पहाडी भूभागमा भन्दा हिमाली भूभागमा चाहिँ बढी दुःख गर्नुहुँदो रहेछ जस्तो लाग्यो कि मेरो विचारमा। मान्छेहरू खालि घरमा चाहिँ बसेको मैले देखिनँ क्या, अब प्रायः सबै खेतबारीमा काम गरेर गएको देख्छु जतिखेर पनि। यहाँ तल देख्न सक्नुहुन्छ होइन, घरहरूमा जुन पुरानो दाउराहरू छ नि, त्यो चाहिँ धेरै उसको हजुरबाको पालादेखिको दाउरा रहेछ होइन। मलाई आज आएर थाहा भयो कि मैले त्यो राखेको दाउरा चाहिँ त्यो बाल्नको लागि युज हुँदो रहेछ, सजाउनको लागि मात्र राखिएको रहेछ है त्यो दाउरा। जुन घरमाथि राखेको दाउराहरू चाहिँ बाल्नको लागि युज नभइकन सजाउनको लागि मात्र राखिएको रहेछ क्या।
बाटो फुट्यो।
होइन यो काठहरू के कति धेरै वर्ष पुरानो हो यो,
पहिलेदेखि पुरानो।
बेसरी पुरानो। अनि भात पकाउनु मिल्दैन यसले?
मिल्दैन।
मिल्दैन। अनि किन राखेको यो बुवा, किन राखेको हो त्यो?
यो आरो हुने राखेको।
ए आड हुने र सजाउनलाई राखेको हो क्या? सजाउनलाई हो। हजुर घर चाहिँ कुन चाहिँ?
यही हो, यो तल हो।
यहीँ हो। घरमा यो पनि घर हो कि भत्केको?
यो घाँस हाल्ने घर हो।
घाँस हाल्ने घर हो। अनि घाँस हाल्ने घर माथि नै घाँस उम्रिरहेको छ त।
मान्छे बस्छ तल,
हजुर
मान्छे बस्छ तल।
यहाँ त घाँस हाल्ने ठाउँमा त पुरै घाँसै उम्रिरहेको छ त। अनि
बनाउन कस्तो लाग्यो कति लाग्यो।
हामी चाहिँ कबड्डी गल्लीमा घुम्दैछौँ होइन, मस्त चिल पारामा घुम्दैछौँ। ल तपाईँहरू नि हेर्नुहोस् है त कबड्डी गल्ली कस्तो छ भनेर। यता यहाँभित्र यस्तो पानी गइरहेछ होइन, यो हेर्न सक्नुहुन्छ, यति ठुलो पानी छ नि यहाँ। गाउँको बिचा बिचै पुरै पानी गएको छ होइन, गाउँको बिचा बिचै पुरै कुलो बनाएर चाहिँ पानीको व्यवस्था गरिएको छ। यता बाहिर हेर्दाखेरि चाहिँ बत्तीको तार कतै पनि देखिनँ कि मैले, जस्तै भुजुङमा थियो होइन अन्डरग्राउन्ड गरेर यहाँ पनि त्यस्तै लाग्यो, तर भुजुङभन्दा अझ व्यवस्थित जस्तो लाग्यो मलाई त्यो ठाउँमा हेर्दाखेरि। ओ धन्नै लडियाला है लडियाला। र र तपाईँहरू स्याउको बोट सजिलैबाट निहाल्नुहोस् है त। ए स्याउको बोट। बाई बाई मार्फा गाउँ। यहाँको आमाहरू जान लाग्नु भएको जस्तो छ होइन, यता अगाडिको आमाहरू जान लाग्नु भएको जस्तो छ। ओहो, हामीलाई कुरेर बस्नुभयो?
हामी उता पर जानुपर्छ क्या,
ओहो सरी है त। ल ल्याउनु, हामी सामान लिएर जान्छौँ,
एक घन्टा भयो हो र।
प्याक गरिसक्नु भयो जानु भनेर है।
दुवैजना ल्याउनु। यस्तो गर्नु,
उता पर जानुपर्छ क्या।
उता जानुपर्छ, हामीलाई सामान दिनु नि त। त्यसो भए अरू के के छ लाने कुरा?
होइन,
अरू
त्यही खुर्पानी र स्याउ बाहेक अरू
च्याउ छ, खुर्सानी छ।
दुवैजनाले बराबर दिनुहोस् हामीलाई।
ल ल
यस्तो गर्छौँ, सो पोकाको कतिवटा? पोकाको 100 होइन, 500 दिन्छौँ, ती तिनवटा दिनु नि त मिल्छ भने।
हो
हजुर
500मा त्यति नोटा दिनु नि त।
300 300 दिनु न।
100 रुपियाँ त
आमा 500 दिन्छौँ, 250 250 तिनवटा दिनु न भइहाल्यो नि, छोरालाई त हो नि।
सिधै छ कि हामी दुईसँग भेट्नु छैन।
खुर्पानी छैन तपाईँसँग? खुर्पानी तिनवटा दिनु, स्याउ तिनवटा, खुर्पानी तिनवटा दिनु, अरू हामी लाँदैनौँ है।
अँ
लिम्बू लाने होइन, लिम्बू
हजुर जिम्बो एउटा लाने त्यसो भए के लाने हो त?
तिम्रो हाल्नु नि त। यसको कति भन्नुभयो?
100 रुपियाँ हो,
100 रुपियाँ हो।
100 रुपियाँ।
सबैको
एउटाको 100 रुपियाँ हो।
जे लग्यो नि 100 हो। यसो गर्नु, दुईवटा खुर्पानी ल्याउनु अनि एउटा जिम्बो, दुईवटा चाहिँ एउटा जिम्बो ल्याउनु भइहाल्यो नि।
तिम्रो पनि लाग्यो नि
लिम्बू लानु न।
लाने त नि।
एउटा।
अनि यताबाट यति तिनवटा आयो 300 भयो, यताबाट 300 600,
600 भयो।
हुन्छ
बुझ्नुभयो नि?
हजुर।
हुन्छ हुन्छ।
कुर्यायो कुर्यायो तपाईँहरूलाई।
भाइ दुईवटालाई
तपाईँ 100 हो।
ल धन्यवाद है त, हामीले तपाईँलाई वेट गराइदियौँ, सरी।
भएपछि त यो हाऱ्यो भने के गर्ने?
ल मेरो
ल हजुरको नाम भन्नु त?
सोना मिन्ट्री, सोना मिन्ट्री
सोनाम? सोनाम मिन्ट्री के पछाडिको थर?
के अरे लामा।
लामा
लामा, सोना मिन्ट्री लामा। अनि हजुरको?
हजुर।
छेचाङ लामो
छेर्जाङ लामो।
छेसाङ लामा।
लामा।
मेरो चाहिँ सन्तोष भण्डारी है।
मेरो रूपेश भट्ट।
ए
म तनहुँबाट आएको, ऊ गोर्खाबाट।
म गोर्खाबाट आएको, गोर्खाबाट।
अनि तपाईँहरूलाई अब जानुभयो के गर्नुभयो अनि सोच्दै सोच्दै आएको, धन्न आउनुभयो, धन्यवाद है त।
भित्र।
ल
धन्यवाद।
दसैँतिर यता आउन है, दसैँतिर, दसैँतिर
हजुर, खासा दसैँतिर?
दार्जिलिङतिर
दसैँतिर आउनुभएको?
हामी यता हुन्छ।
हुन्छ हुन्छ, हस्।
ए हुन्छ,
भोलितिर तपाईँहरूले फोन गरेर भने उठाउँछ।
उठाउँछ उठाउँछ।
हामी उठाउँछ, हामी त अब भोलि उपर मुस्ताङ जान्छौँ,
भोलि माथि जान्छ।
माथि जाने र।
भोलि माथि, अनि पर्सि घर फर्किने।
ल
अब आउँदाखेरि स्याउलाई खान मन लाग्यो भने
ए
लगाएको लगाएको।
तपाईँ घर आउँछौँ है त।
ल ल
उसको अँ भयो, अँ हुन्छ है त।
ल ल,
हुन्छ, राम्रोसँग बस्नु है।
स्याउ तपाईँको घरमा के के हुन्छ अरू?
स्याउ हुन्छ, खुर्पानी हुन्छ, खुर्पानी।
खुर्पानी चिउरीहरू हुन्छ हुन्न?
हजुर।
चिउरी
चिउरी पनि के हो? रक्सी?
अँ
हजुर अप्पर मुस्ताङ जाने अनि फर्किने।
अब ए तपाईँकोबाट यति लिएर गयौँ।
ए हजुर।
अब मैले तपाईँको मेरो मोबाइल नम्बर सेभ गरेको छु, अनि तपाईँको हामी आउँदाखेरि चाहिँ तपाईँकोमा आउँछौँ। हस् ल
ल ल
तपाईँकोमा आउँछु म।
ल हुन्छ है त, सँगै हो नि घर?
हामी दुइटा
अँ
छिमेकी हो।
सँगै हो।
आयो भने राख्नुहुन्छ नि हामीलाई घरमा।
हामी घरको चुल्हा त छैन,
घर सानो छ, घर
हजुर
तपाईँ त होटलमा
सानो पर्छ।
मन ठुलो भयो हुन्छ है,
मन त
मन ठुलो भयो हुन्छ।
मन ठुलो भयो हुन्छ है त। हस् ल
ठुलो।
हुन्छ।
हस्, राम्रोसँग
हस् लाग्यो है त, ल बाई।
बाई।
हामी चाहिँ मार्फा गाउँ आउँदैछौँ, बाई। आमाहरू हामीले ल बाइक हेरिदिनु है भनेका थियौँ जाने बेलामा, हेरेर बस्नु भएको होइन, सबै सामान प्याक गरेर घर जान पनि 1 घन्टा भयो, हामी त कुरेर बसेको, बाइक हराउँछ कि भन्दै डराएको भन्नुभएको थियो। यदि हामी गयौँ भने कसैले बाइक लैदिन्छ कि भन्दै डराउँदै बसेको भन्नुभएको थियो। साँच्चै मान्छेमा मानवता भन्ने कुरा कति रहेछ भन्ने कुरा गाउँघरमा आएपछि मैले थाहा भयो क्या। अब हामीले ल यसो हेरिदिनु है भनेर भनेको ठाउँमा हामी त छिटै जान्छ होला भनेर थियो, हामी पनि छिटै मिलाएर आउँछौँ भन्दै थियौँ, तर घुम्दा घुम्दै अलिक ढिलो भयो। अप्पर मुस्ताङको सपना सपनामै रहने भयो। अब टायर गएछ होइन, टायर गए पछाडि अब बनाउने कुरो सम्भव छैन।
बस्ने हरियाउ।
त्यो अहिले चाहिँ सुत्ला हाल्नु काम चलायो, लिक्विड निस्किएको छ, गएर देखाएको।
जोमसोम बजार घुम्न जानु पर्ने दाइलाई।
ल ल गाइस, दुःखको कुरा होइन, हामी चाहिँ उपर मुस्ताङ जाने सम्भव भएन होइन, किनभने बाइकको टायर पङ्चर भएको छ।
अलिक खाना
त्यो लिक्विड बाइकको टायर पुरै पङ्चर भएर चाहिँ जान सक्ने अवस्थै छैन होइन। अहिले सुत्लो हालेर आएको, अब त्यहाँ सोधेको टायर नफेरिकन अलि सम्भव नहुने हो, 6-7 हजार कहाँबाट ल्याउनु होइन। यतिखेर एकदम गाह्रो छ। अनि यसको रियाक्सन सुनाउनु त। अनि यो एकदम स्याड भइरहेछ होइन। म त ह्याप्पी छु, म त जहाँ गएँ नि जहिले आएँ नि अब ओभर मुस्ताङ फेरि गइहाल्छु। अनि यसको अनुहार चाहिँ हेर्न लायक छ होइन। के छ तेरो विचार?
मेरो विचार चाहिँ अब जोमसोममा छौँ हामी अहिले होइन। जोमसोम बजार अब दिउँसोतिर मार्फा घुमेर आइयो, अब मुक्तिनाथ गइयो बिहान होइन। अब हामी चाहिँ अब जोमसोम बजारतिर घुम्न जाउँ भनेर हो।
हामी चाहिँ अब जोमसोम बजार निस्किन लागेको है त। हामी ज्याकेट लाएर एकछिन जोमसोम बजार निस्किन्छौँ। ल अब भोलि हामी फर्किहाल्छौँ होइन, थाहा छैन होइन के हुन्छ। अब भोलि अब अप्पर मुस्ताङ जानलाई क्यान्सल भइहाल्यो, किनभने त्यो पहिला पनि पङ्चर भएको ठाउँमै फेरि सुत्ला हालिदियो क्या। सो गाइज हामी चाहिँ अब निस्क्यौँ होइन। सो गाइज हामी चाहिँ अब मुस्ताङ बजार घुम्न निस्क्यौँ होइन। सरर घुम्न गइन्छ मस्त। भाइले सरप्राइज प्लान के छ थाहा छैन होइन। हामी चाहिँ टायर चेन्ज गर्न जाँदैछौँ। मस्त रन्किने हो अब हामी। रुपेश मस्त रन्किने है हामी अब घुम्ने एकछिन। ल यसलाई थाहा छैन के म टायर चेन्ज गर्न जान्ला भनेर मैले फोन गरेको, एकछिन वेट गर्नु है भनेर लाएको त्यहाँ सोरुममा। अनि यसलाई थाहा छैन अब हामी भोलि फर्किने भनेर ढुक्क भएर बसिरहेको क्या। कहिले काहीँ यसो सरप्राइज दिनुपर्छ, यसको अनुहार हेर्न लायक के थियो। गयो जाओस् क्या नि त। अब यो उपर मुस्ताङ जान पाइनँ भनेर हेर्न लायक भएको यसको अनुहार जस्तो। मैले एकछिन यसको मन विचार गर्नलाई है मैले यस्तो गरेको। खतरा देखिँदछ क्या। रन्का बुधे रन्का, रन्का बुधे रन्का, यसरी रन्काउने फेरि। आहा कति मजा आउँछ नि यो राति रन्काउन। रन अब के हो नि त, अब भोलि नि यही बाटो फर्किन्छ, अब अहिले फर्किने। के गइदिने पोखरा अहिले जाम हिँड्ने मात्र 2 घन्टा पुगिहालिन्छ नि। ओहो
एकदम
के भयो त नि?
उफ्रिन्छ क्या टायर पुग्यो भने उफ्रिन्छ क्या
टायर गयो भने गयो के अन्त नि टायर। अब गएको टायरले चिफ्लिन्न नि, यो बाइकको टायर त्यसरी चिफ्लिन्न नि, डर बाइकको भन्दा बढी हुन्छ।
उफ्रिन्छ भने उफ्रिन्छ।
किन टेन्सन लेखाएको कि त्यही भएर। जोमसोमै बजारमा साँझको बेला बाइक सरर। तर यो पिच चाहिँ बबाल मोटो छ क्या, एक बित्ताभन्दा बढी मोटो छ होइन। यो चाहिँ सितिमिति भत्किन जस्तो लागिरहेछ। वाउ, साँझको बेला बाइक लिएर हिँड्नुको मजै बेग्लै छ नि। क्यामेरा आउँछ भनेर रहेछ ल। रन्का बुधे रन्का, रन्का बुधे रन्का। 15 टालेर जाने हो। एकछिन है लाइट बाल्न पहिला। ए फ्ल्यास बाल्दा एकचोटि पख्न, एकछिन फ्ल्यास बाल्दा माथि पख्न त, एकछिन पख्न है। त किन आयो हामी यहाँ थाहा? किन आयो थाहा? थाहा पाछिस्? थाहा पाछिस्? ल फेरिदिनु टायर। अनि म आसी टायर नफेरिकन गइन्छ त। यसको अनुहार चाहिँ हेर्न लायक थियो क्या, तेरो अनुहार हेर्न लायक थियो, उपर मुस्ताङ जानु पाइनँ भनेर। गाइज हेर्न सक्नुहुन्छ होइन, ठ्याक्कै 8 बज्यो। हामी चाहिँ अहिले मुस्ताङको चाहिँ यो मुस्ताङ अटोमोबाइल्सको बजाज सर्भिस सेन्टरमा छौँ होइन। राति 8 बजे पनि हाम्रो बाइकको काम गरिदिनु भएन। हाम्रो बेलुकाको खाना आइपुग्यो है त, भाइले सुरु गरिसक्यो। म चाहिँ अब सुरु गर्छु होइन, भोकले लास्टै भइरहेछ क्या।
म चाहिँ खाना खाएर भिडियो एडिट गर्नु बसेको थिएँ होइन, 11 बज्नु लागिसक्यो। अहिले बल्ल भिडियो एडिट गरेर अपलोडमा हाल्दैछु। 11 बजेर पनि बढी भइसकेको छ होइन, 11:15 भइसकेको छ। म त टाइम पनि हेरेको थिइनँ। अनि काम गर्दै जाँदाखेरि चाहिँ यस्तो निन्द्रा लागेको छ होइन। भिडियो अपलोड गर्न अझै 1 घन्टा बाँकी छ। नेट अलिक स्लो भएको छ हिजोभन्दा चाहिँ आज। अनि बाहिर मौसम त्यस्तै चिसो छ एकदम धेरै। अनि यो फर्स्ट सोलो राइडमा चाहिँ धेरै दुःख पाइयो होइन, सोचेको भन्दा चाहिँ अनएक्सपेक्टेड भयो क्या। अब हरेक कुरामा जस्तै कुरा गरौँ अब एसेसरिजको होइन, अब गोप्रो पनि कहिले अन भइदिन्छ कहिले अन भइदिन्न, त्यस्तो पनि समस्या धेरै भएको छ होइन। भिडियो रेकर्ड गर्दै गएँ, कहिले अनै भइदिन्न, कहिले अन हुन्छ 40-35% 40% हुने बित्तिकै ब्याट्री अफ भइदिन्छ। साँच्चै मसँग मोबाइल अलि राम्रो छैन होइन, त्यो कारणले गर्दाखेरि मैले राम्रोसँग खिच्न सकिरहेको छैन। गोप्रोको ठाउँमा पनि एउटा मोबाइल अलि राम्रै क्वालिटीको हुन्थ्यो भने सकिन्थ्यो होला, तर क्वालिटीको त छ नभएको होइन, 4K 30 FPS खिच्छ तर स्टेबलाइजेसन हुँदैन। त्यो भए पछाडि भिडियो खिचेर कुनै पनि अर्थ हुँदैन यो मोबाइलबाट। अहिले चाहिँ खिचिरहेको छ, अहिले खासै हल्लिएको छैन, किनभने एकै ठाउँमा समातेर बसिरहेको छु र मैले यत्तिको आइरहेको छ होइन। र अब कुरा गरौँ खर्चको होइन, जति प्लान गरेर चाहिँ सोचेको भन्दा चाहिँ अलिअलि बढी बोकेर हिँडेको थिएँ, तर धेरै नै बढी हुने छाँट देखियो कि योचोटिकोमा चाहिँ। अब बाइक सर्भिस पनि गरेर आएको हो, तर टायरले धोका दियो। टायर सँगसँगै मोबिल पनि चेन्ज गर्नुपर्ने भयो होइन, मोबिल टायर सँगसँगै अरू पनि सामान चेन्ज गर्नुपर्ने भयो। आज मात्रै करिब करिब 8-8.5 हजारको त सामान मात्रै गयो। फर्स्ट सोलो राइडमा नै यस्तो हुन्छ भने मैले कसम सोचेको पनि थिइनँ होला क्या। म आफै दङ परेको छु क्या, जति सोचेर हिँडेको छ नि यति यति भए चाहिँ यस्तो म्यानेज गर्न सकिन्छ, अब अनुमान गरेर हिँडेको थिएँ त्योभन्दा चाहिँ धेरै डिफ्रेन्ट भइदियो क्या। र तपाईँहरू पनि कोही सोलो राइडमा हिँड्नु छ भने चाहिँ खर्च चाहिँ अलि दरै बोकेर हिँड्नु होला होइन। बाइक अब साधन हो, कहाँ कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुँदैन। मैले पनि सोचेको थिइनँ यस्तो हुन्छ होला भनेर, किनभने अब फिल्डमा हिँडिरहेको बाटो यस्तै हो, नहिँडेको होइन। अब यता अब म उता हिँड्दाखेरि पनि यस्तै यस्तै बाटो प्रायः, अझ योभन्दा पनि अझै गाह्रो छ बाटो होइन हाम्रो फिल्डमा हिँड्दाखेरि। यता चाहिँ त्यस्तो गाह्रो लागेन मलाई अझ, तर अब उपर मुस्ताङ जान पर्दाखेरि चाहिँ अब बाटोमा के हुन्छ भन्न सकिँदैन। यहाँबाट 110 किलोमिटर छ होइन जोमसोमबाट 110 किलोमिटर छ। बाइक कहाँ कतिखेर के हुन्छ थाहा हुँदैन। बाइकको टायरहरू सबै कुराहरू चेन्ज गरेर आयो, पेट्रोलको ट्याङ्की पनि फुल गरेर आयो। र भोलि चाहिँ हामी उपर मुस्ताङ गएर बस्छौँ होइन। अब भोलिको लागि के हुन्छ थाहा छैन होइन, बाटो कस्तो छ के छ मैले केही अनुमान गर्न सकेको छैन। अब तपाईँहरूलाई अब म भोलि नै भेट्छु है त। मलाई यो सास बोल्न पनि गाह्रो भइरहेछ कि, चिसो पानी हिजोसम्म खाएको केही भएको थिएन, अहिले चाहिँ चिसो पानीले यो घाँटी क्याप्प समाछ होइन, बोल्न गाह्रो भइरहेछ। यदि तपाईँहरूले ट्राभल गर्दाखेरि चाहिँ चिसो ठाउँमा जाँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म गोप्रो नल्याउनुहोस् भन्छु म चाहिँ। यदि गोप्रो ल्याउँदै हुनुहुन्छ भने चाहिँ निलोको ठाउँमा सेतो ब्याट्री बोकेर आउनु होला है त। मैले निलो ब्याट्री ल्याएर चाहिँ साह्रै धेरै दुःख पाएँ होइन। अब सोचेको ठाउँमा भिडियो कहीँ पनि खिच्न पाएको छैन त्यसरी। अनि खिच्न लाग्यो फ्याट्ट अफ भइन्छ, कहिले फुत्त चार्ज सकिन्छ, तनाव भएको छ मलाई त्यही भएर। र आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु होइन। तपाईँहरूलाई चाहिँ म अर्को भ्लगमा भेट्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई म अर्को भ्लग चाहिँ उपर मुस्ताङमा भेट्छु है त।